20 लाखसम्मको स्टार्टअप लोन, त्यो पनि 3% इन्ट्रेस्टमा विदाउट कोल्याट्रल लिएर आफ्नो स्टार्टअपलाई अगाडि बढाउन मन छ भने यो भिडियो चाहिँ ध्यान दिएर हेर्नुहोला। नेपाल सरकारले नेपालमा अन्टरप्रेनरसिपको इन्भाइरोमेन्ट डेभलप गर्न र न्यू एन्ड इनोभेटिभ आइडियाको स्टार्टअप प्रमोट गर्नको लागि स्टार्टअप उद्यम कर्जा कार्यक्रम सञ्चालन गर्दै आएको छ। अहिले गभर्नमेन्टबाट स्टार्टअप उद्यम कर्जा कार्यक्रम 2082 को लागि आवेदन पनि खुला भएको छ। एप्लिकेसनको लागि 21 दिनको टाइम पिरियड तोकिएको छ, कार्तिकको 19 गतेबाट काउन्ट हुने गरेर। यो प्रोग्राम अनुसार नेपाल सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कको थ्रुबाट मात्र 3% इन्ट्रेस्ट रेटमा नै विदाउट कोल्याट्रल स्टार्टअप लोन दिने गर्छ। स्टार्टअप कर्जा कार्यक्रम 2082 अनुसार लोन एमाउन्ट चाहिँ मिनिमममा 5 लाख र बढीमा 20 लाखसम्म रहेको छ, जुन चाहिँ योभन्दा पहिला बढीमा 25 लाख रहेको थियो भने रिसेन्टली 2082 को कार्यविधिबाट यसलाई घटाएर 20 लाख बनाइएको छ। यसको लागि 5वटा एलिजिबल एरिया पनि छुट्याइएको छ तपाईँको बिजनेस या स्टार्टअप सेक्टर अन्तर्गत पर्ने गरेर। फर्स्ट भनेको एग्रिकल्चर एन्ड प्रोडक्सन, सेकेन्ड भनेको technology and digital services, third infrastructure and transportation, fourth social service and tourism र fifth traditional and local resources. अनि यो कार्यक्रममा एप्लाई गर्न मेन एलिजिबिलिटी क्राइटेरिया के छ त भन्दाखेरि फर्स्टमा कम्पनी प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्थाको रूपमा सम्बन्धित कुनै निकायमा चाहिँ दर्ता भएकै हुनुपर्छ। त्यस्तै सेकेन्डमा कम्पनी स्थापना भएको 10 वर्षभन्दा कम अवधि भएको र दर्ता पछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार अर्थात् एनुअल टर्नओभर चाहिँ 15 करोडभन्दा कम हुनुपर्छ। यसको साथै न्यू एन्ड इनोभेटिभ सोच र टेक्नोलोजीको युज गरेर उच्च वृद्धिको पोसिबिलिटी भएको व्यवसाय पनि हुनुपर्छ। यसमा बाहिरबाट सामान इम्पोर्ट गरेर नेपालमा सेल गर्ने व्यवसाय चाहिँ हुँदैन है। त्यस्तै ब्ल्याक लिस्टमा परेको र एप्लिकेसनको नोटिस आएपछि दर्ता भएको पनि हुनु हुँदैन, अर्थात् यो पालि चाहिँ कार्तिक 19 भन्दा पछि दर्ता भएको भए चाहिँ एप्लाई गर्न मिल्दैन। एलिजिबल एप्लिकेसन मध्ये इभ्यालुएसन कमिटीले व्यवसायको हालको अवस्था, फ्युचर पोसिबिलिटी, टेक्नोलोजीको एडप्सन, र मटेरियलको सोर्स र बिजनेस प्रपोजलको प्रेजेन्टेसन जस्ता डिफ्रेन्ट फ्याक्टरको बेसिसमा इभ्यालुएसन हुने हुन्छ। अब यो सबैको आइडिया छैन अनि बिजनेस प्रपोजलहरू बनाउन प्रोफेसनल सर्भिस चाहिन्छ भने तपाईँले 9802342603 वा 9700828643मा सम्पर्क गरेर उहाँहरूको सर्भिस लिन सक्नुहुन्छ अनि एप्लाई गर्न सक्नुहुन्छ।